नेपालको चर्चित पप्पु कन्स्ट्रक्सनले ठेक्का पाएका देशका अधिकांश सडक पुल समयमा पुरा नभएको गुनासो सर्वत्र छ। अझ गुणस्तरहीन काम नभएको त कैयौँ उदाहरणहरू छन्। त्यसमध्ये एक हो पर्साको उत्तर पश्चिम थारुवान क्षेत्रको जीवनरेखाको रूपमा रहेको जनता सडक। यो सडक पिच भएको 4 महिना पुरा भयो, तर सरकारलाई हस्तान्तरण नहुँदै यसरी भत्किन थालेको छ। पर्साको थारुवाट राजमार्ग र सदरमुकामसँग जोड्ने यो सडक खण्ड पप्पु कन्स्ट्रक्सनले 15 करोड 82 लाखको लागतमा निर्माण गरेको हो। यो सडक जुन 2017मा सम्पन्न भइसक्नु पर्ने थियो, तर अहिलेसम्म 87% मात्र काम सम्पन्न भएको छ। सडक हस्तान्तरण नहुँदै सडकमा खाल्टाखुल्टी देखिन थालेपछि यहाँका स्थानीय समेत चिन्तित छन्।
यो अब कसलाई बनाएको छ त्यो मलाई थाहा छैन, तैपनि यो राम्रो हिसाब किताब छैन। अहिले ठाउँ ठाउँमा टुटिरहेछ, भत्किरहेछ। पुलहरू पहिला पहिला पनि त्यस्तै थियो, अहिले पनि सास्ती त्यति त्यति नै भोग्नु परिरहेछ। अब हाम्रो मेगा खोलाको अहिले पनि अब कजो भनेर सुनिरहेको छु। पहिला अब के कुन पुल भन्थ्यो त्यो बनाउने हिसाब किताब थियो, अहिले कजो भनेको छ, कजो भनेपछि त झन् अरू खत्तम हुन्छ।
जितपुरदेखि रङ्गपुरसम्म 15 किलोमिटरको जनता सडक निर्माण भएपछि यस भेगका स्थानीयहरू समेत खुसी थिए, तर अहिले एकातिर सडकको गुणस्तरहीन काम, अर्कोतिर सडक अन्तर्गत पर्ने 5वटा पुल निर्माण नहुँदा जनताको सास्ती यथावतै छ। यो सडकमा पुल नहुँदा सडक निर्माणको खासै औचित्य पुरा भएको छैन। पुल नबन्दा वर्षायाममा अहिले पनि उत्तरी भेगको अधिकांश गाउँको सडकसँगको सडक सम्पर्क सहज हुन सकेको छैन।
ई पुल हौ आगे वाला पुल बानू, उहे पुल के चलते बरसात में कहाँ ई रास्ता चलला जे बरसात में बंद हो जाला रास्ता।
जनता सडक निर्माणका बेला यहाँ पुल निर्माणको डिजाइन पनि भएको थियो, तर विश्व बैङ्कले निर्माणको स्वीकृति नदिएकोले पुल बिना नै सडक निर्माण गरिएको परामर्शदाता प्रकाश अधिकारीले बताउनुभयो।
सर, अहिले रिलिज त हामी गर्दैनौँ जबसम्म हामीले हाम्रो चित्त नबुझ्ने सर्फेस नआएसम्म। हामीले अहिले पनि पत्रलाई काटिसकेका छौँ करेक्सन गर भनेर कन्ट्र्याक्टरलाई। करेक्सन हुन्छ, करेक्सनमा हामी पनि सँगै जान्छौँ करेक्सन गराउने बेलामा। र सँगसँगै त्यसपछि सरले जुन भन्नुभयो पुलको डिजाइनको कुरो, पुलको डिजाइन हामीले भन्दा पनि बाहिरबाटै गराएको थियो कन्सल्टेन्सी थ्रुबाट। डिजाइन 2.5 वर्ष अगाडि नै भएको हो। यो चाहिँ काठमाडौँको अफिस हाम्रो केन्द्रीय कार्यालय सिपिसियु भन्ने छ, त्यहाँनिर बसेकै छ। त्यसमध्ये एउटा पुलको हामीले हालसालै टेन्डर गरेका छौँ, एउटा पुल चाहिँ बन्ने भयो, बाँकी चारवटा पुल चाहिँ अब टेन्डर अहिले स्वीकृति नआएसम्म हामी टेन्डर गर्न सक्दैनौँ। त्यही भएर चाहिँ अहिले कनेक्टिभिटी चाहिँ हुने भएन रङपुरसम्म। अहिलेको हाम्रो जुन फर्स्ट प्याकेजमा चाहिँ हुन सकेन सर कनेक्टिभिटी।
यसरी पप्पु कन्स्ट्रक्सनको बदमासीका कारण पर्साका जनता मात्र होइन, सरकार समेत हैरान छन्। यस्ता कम्पनीलाई आगामी दिनमा कुनै पनि ठेक्का नदिन मात्र होइन, गलत काम गर्ने कुनै पनि ठेकदारलाई काम दिन नहुने स्थानीयले सरकारसँग माग गरेका छन्। पर्साबाट सहकर्मी अनुप तिवारीको रिपोर्ट।